आदर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाट वन्दना। गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज पनि सधर्म प्रेमी उपासकोपासिकाहरूलाई धर्मोपहार दिन गइरहेको छु। यो धर्मोपहारलाई सबैले राम्ररी आफ्नो हृदयमा सँगालेर राख्नुहोला। आज विशेष गरेर प्रज्ञा भनेको के हो, प्रज्ञा भनेको के हो भन्दाखेरि प्रज्ञा भनेको विस्तृत रूपमा जान्नु, बुझ्नुलाई प्रज्ञा भनिन्छ। र साथै प्रज्ञा भनेको वत्तং जानाति रे, दोस्रोमा सिक्खं जानाति, तेस्रोमा कालं जानाति र चौथोमा अकालं जानाति। वत्तं जानाति, प्रज्ञावान व्यक्तिहरूले वत्तं भन्ने आफ्नो कर्तव्यलाई जानेका हुन्छन्, बुझेका हुन्छन्। प्रज्ञावान व्यक्तिहरूले आफ्नो कर्तव्यलाई, आफ्नो व्रतलाई बुझेका हुन्छन्। सिक्खं जानाति, कसरी आचरण गर्नुपर्ने हो, कुन आचरण चाहिँ आचरण गर्न योग्य छ र कुन आचरण चाहिँ आचरण गर्न अयोग्य छ भनेर गर्न योग्य र अयोग्य आचरणलाई पनि प्रज्ञावान व्यक्तिहरूले जानेका हुन्छन्, बुझेका हुन्छन्। कालं, यो काल, यो समयमा के गर्नुपर्ने हो भनेर पनि जानेका बुझेका हुन्छन्। अकालं जानाति, यो के गर्ने समय होइन, के गर्ने काल होइन, वा यो गर्ने समय होइन, यो गर्ने काल होइन भनेर पनि जानेका बुझेका हुन्छन्। त्यसको ठिक विपरीत प्रज्ञा नहुनु, दुर्बुद्धि हुनुमा के हुन्छ त भन्दा वत्तं न जानाति, प्रज्ञाहीन व्यक्तिहरूले आफ्नो कर्तव्यलाई जान्दैनन्, आफ्नो कर्तव्य पुरा गर्दैनन्। प्रज्ञाहीन व्यक्तिहरू सिक्खं न जानाति, कुन शिक्षालाई आचरण गर्ने हो, कुन आचरणलाई आचरण गर्ने होइन भनेर पनि जान्दैनन्, बुझ्दैनन्। कालं न जानाति, यो के गर्न योग्य काल हो भनेर पनि जान्दैनन्, बुझ्दैनन्। र अकालं न जानाति, यो गर्न नहुने, यो अकाल हो, असमय हो भनेर पनि जान्दैनन्, बुझ्दैनन्। प्रज्ञावानले चाहिँ आफ्नो कर्तव्यलाई, गर्न योग्य आचरणलाई, समय काललाई र अकाललाई राम्ररी बुझेका हुन्छन्। प्रज्ञावानहरूको त्रिलक्षणलाई पनि बुझिराख्नु नित्यन्त आवश्यकता छ। सत्पुरुषहरूले वा प्रज्ञावान व्यक्तिहरूका त्रिलक्षण भनेको सुचिन्तित चिन्ती। प्रज्ञावान व्यक्तिहरूको नम्बर 1 लक्षण भनेको प्रज्ञावान व्यक्तिले चिन्तन गर्यो, मनन गर्यो, कुनै कुरालाई सोच्यो भने त्यो राम्रै कुराको मात्रै चिन्तन मनन गर्ने हुन्छन्। सुभाषिता भाषी, प्रज्ञावान व्यक्तिहरू बोले भने सुभाषित वचन मात्र बोल्ने गर्छन्, आफ्नो पनि हित हुने र परजनको पनि हित हुने, आफ्नो पनि कल्याण हुने र परजनको पनि कल्याण हुने वचन मात्र बोल्ने गर्छन्। सुकतं कम्मकारी, प्रज्ञावानहरूले कुनै शारीरिक कार्य गरे भने पनि राम्रो मात्रै, राम्रा मात्रै गर्छन्, आफ्नो पनि हित हुने र परजनको पनि हित हुने। त सधर्मप्रेमी उपासकोपासिकाहरू हो, यति भए हजुरहरूले सत्पुरुषहरूको त्रिलक्षणलाई बुझ्नुभयो। सत्पुरुषहरूले चिन्तन गरे भने राम्रो, वचन बोले भने पनि अर्थयुक्त, ज्ञानबद्ध, सबैको हित मङ्गल हुने वचन र कुनै कार्य गरे भने पनि सबैको मङ्गल हुने कार्य गर्छन् भनेर पनि यसरी बुझिराख्नु पर्यो। यो व्यक्ति प्रज्ञावान हो होइन भनेर बुझ्ने कारण तीनवटा। विद्वान, सत्पुरुष अथवा प्रज्ञावान व्यक्ति हो होइन भनेर बुझ्न सकिने कारण वा लक्षण तीनवटा। नम्बर 1 मा प्रज्ञावान व्यक्ति, बुद्धिमानी व्यक्तिले आफ्नो दोष, आफ्नो कसुरलाई आफै देख्ने गर्छ। प्रज्ञावानहरूको यो प्रज्ञावान हुन् होइनन् भनेर बुझ्न सक्ने कारण एक के भनियो? प्रज्ञावानहरूले आफ्नो दोष, आफ्नो कसुरलाई स्वयं आफैले देख्ने गर्छन्। अनि ममा यो दोष छ, ममा यो खराब छ, मेरो यो ब्याड हेबिट छ भने त्यो आफ्नो कसुरलाई, आफ्नो दोषलाई, आफ्नो नराम्रो त्यो बानीलाई सुधार्ने प्रयास गर्छन्, आफूलाई आफै परिवर्तन गर्ने प्रयास गर्छन्। यो प्रज्ञावान हुन् भनेर जान्न बुझ्न सकिने दोस्रो कारण। पहिलो कारण के? प्रज्ञावानहरूले आफ्नो दोष, आफ्नो कसुरलाई स्वयं आफैले देख्ने, जान्ने, बुझ्ने गर्छन् भने दोस्रोमा ममा यो दोष छ भनेर त्यो जानेको बुझेको त्यो दोषलाई पन्छाउने, हटाउने कोसिस गर्छन्। तेस्रोमा यदि कसैले परजनले हजुरको यो दोष, हजुरले यस प्रकारको कार्य गर्नुभयो, यस प्रकारको वचन बोल्नुभयो, यो चाहिँ अलिक ठिक भएन, यो चाहिँ दोष सहितको हो, कसुर सहितको हो भनेर कसैले औँलाउँछन् भने प्रज्ञावान व्यक्तिहरूले सहर्षपूर्वक त्यसलाई स्वीकार्छन् रे सधर्मप्रेमी उपासक उपासिकाहरू हो। त अब यहाँनिर हामी स्वयं प्रज्ञावान हौँ होइनौँ भन्ने कुरा आफूले आफैलाई हेर्नु पर्यो कि म स्वयंले मेरो दोषलाई देख्छु कि देख्दैन। प्रज्ञावान व्यक्तिहरूले त आफ्नो दोष, आफ्नो कसुरलाई स्वयं आफैले देख्ने रहेछन् भने मैले पनि मेरो दोष, मेरो कसुर, मेरो गल्ती, मेरो फल्टलाई स्वयं आफैले महसुस गर्छु कि नै, देख्छु कि नै। प्रज्ञावान व्यक्तिहरूले देखिसकेको त्यो दोषलाई सुधार्ने प्रयास गर्छन् वा सुधार्छन् भने मैले ममा भएका कमी कमजोरी, मैले ममा भएको दोष कसुरलाई हटाउने, पन्छाउने, आइन्दाबाट त्यो गल्ती नगर्ने प्रयास गर्छु कि गर्दिन, आफूले आफैलाई प्रश्न गर्नु पर्यो।
एक व्यक्तिसँग भेट भएको थियो केही वर्ष अघि र उहाँले भन्नुभएको थियो, ममा यो हेबिट जुन छ यो चाहिँ असाध्य नराम्रो हेबिट हो, ममा यो एउटा स्वभाव छ जुन कि त्यो अति नराम्रो स्वभाव हो र पनि अब म त्यसलाई सुधार्दिनँ, अब मलाई यसरी नै चिनुन्, यसरी नै बुझुन् भनेपछि अब हामी चाहिँ कहाँ पर्यौँ? हामी पनि यो मेरो नराम्रो स्वभाव हो, अब हामीले सुधार्ने कि नसुधार्ने? सद्धर्मप्रेमी उपासक उपासिकाहरू, बुद्ध शिक्षा भनेको स्वयं आफूलाई आफैले सुधार्ने हो, आफूले आफैलाई सन्मार्गमा लगाउने हो, आफूले आफैलाई बचाउने हो, आफ्नो गति आफै बनाउने हो, आफ्नो भविष्य आफै सुधार्ने हो। यहाँ कसैलाई दोष लगाउन चाहेको होइन, कसैलाई आरोप लगाउन चाहेको होइन। आफ्नो दोष, आफ्नो कसुरलाई स्वयं आफैले देखिसके पश्चात ममा यो कमी कमजोरी छ, ममा यो नराम्रो स्वभाव छ भनी त्यसलाई हटाउने कि नहटाउने भनेर आफूले आफैलाई प्रश्न गर्नुहोस्। यदि कल्याण मित्रले वा कुनै परजनले तपाईँको यो हेबिट चाहिँ अलिक राम्रो भएन, सुहाएन, हजुर जस्तो एउटा कुल खानदानबाट हजुर जस्तो एउटा माननीय व्यक्तिमा यस प्रकारको स्वभाव हुनु भनेको राम्रो होइन भनेर कसैले औँल्याइदिए भने त्यसलाई हामीहरूले एक्सेप्ट गर्ने कि नै, स्वीकार्ने कि नै? त सद्धर्मप्रेमी उपासक उपासिकाहरू, सत्पुरुषहरूले के जानेका हुन्छन्? कर्तव्यलाई जानेका हुन्छन्, बुझेका हुन्छन्, आचरण गर्न योग्य र अयोग्यलाई जानेका बुझेका हुन्छन्, समयलाई जानेका हुन्छन्, यो समयमा के गर्न योग्य हो, के गर्नु पर्ने हो र असमयलाई पनि अकाललाई पनि अहिले यो बोल्ने समय होइन, यो गर्ने समय होइन, यो चिन्तन गर्ने समय होइन भनेर जानेका बुझेका हुन्छन् भने प्रज्ञावानहरूको तीन लक्षणलाई हामीहरूले राम्ररी जान्नुपर्छ। र म पनि त्यस प्रकारले प्रज्ञावान व्यक्तिहरूले जस्तै राम्रो कुराको मात्रै चिन्तन गर्छु कि नै, सुभाषित वचन बोल्छु कि नै र कल्याणकारी कार्य गर्छु कि नै र म स्वयंले आफ्नो दोष कसुरलाई देख्छु कि नै र देखेको त्यो दोष कसुरलाई मैले हटाउने पन्छाउने प्रयास गर्छु कि नै र स्वयं आफैले नदेखे तापनि कल्याण मित्रले देखेर हजुरको यो चाहिँ अलिक सुहाएन, यो चाहिँ गल्ती हो भनेर जतलाउँदाखेरि त्यसलाई हामीले स्वीकार्छौँ वा स्वीकार्दैनौँ। यति भए प्रज्ञा भनेको के हो, प्रज्ञाको त्रिलक्षण र प्रज्ञावान हुन् होइनन् भनेर जान्न सक्ने त्रिलक्षणलाई जतलाए सधर्म प्रेमी उपासक उपासिकाहरू, उपदेश भनेको मैले मात्रै यहाँबाट व्याख्या गरिदिए भने हजुरहरूले चिन्तन मनन गर्नुहुन्न कि? त्यही भएर मैले बुँदाहरू जतलाइदिए। अब हजुरहरूले यसलाई विस्तृत रूपमा आफ्नै ज्ञानले चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। हरेकमा त्यो बोधि भन्ने बिउ हुन्छ अरे, तर कसैले त्यो बोधिलाई विकसित गरेर लान्छन् भने कसैले चाहिँ त्यसलाई युजै गर्दैनन्, प्रयोग नै नगरिकन त्यसै मियानमा राखेर हालेर राख्छन् रे। खुकुरी सबैमा छ भनौँ, तर कसैले प्रयोग गर्छन्, कसैले गर्दैनन्। त आफ्नो आफ्नो त्यो बोधि बिउ हामीहरूमा पनि छ, त्यसलाई त्यो आफ्नो बुद्धिलाई विवेकलाई विकास गर्नको निम्ति अहिले बताएका यी बुँदाहरूलाई राम्ररी जानेर बुझेर कर्तव्य पनि जान्ने, आचरण गर्न योग्य पनि जान्ने, समयलाई पनि जान्ने, असमयलाई पनि जान्ने आदि गरिएका यी अहिले बताइएका बुँदाहरूलाई राम्ररी चिन्तन मनन गरेर आफूमा नभएका ती गुणहरू ल्याएर आफ्नो भविष्य उज्जवल बनाउनुहोस् भन्दै आजको धर्मोपहार यति नै ठिक हुन्छ र यतिमै म समाप्त गर्दछु। भवतु सब्ब मङ्गलम, सबैको मङ्गल होस्, भलो होस्। इदं मे पुण्यं आसवक्षयावहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु।